अन्धेरी रातमा निन्द्राको काखमा निदाएकी मेरी मायालाई न्यानो सम्झना। मान्छेको भिडमा दिनको उज्यालोमा थाकेकी होलिन् मेरी मायालाई। पिठ्युमा स्याउलाको भारी खाली गुडा के गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोरैयाना, तिनै हुन् तिनै मेरी आमा हो सोरैयाना, तिनै हुन् तिनै मेरी आमा।
आज हामी एकजना स्रष्टासँग कुराकानी गर्न गइराखेका छौँ। विशेष गरी उहाँ सङ्गीतमा रुचि राख्नुहुन्छ। हजुर, तपाईँको नाम?
हजुर, विक्रम विश्वकर्मा।
विक्रम विश्वकर्मा।
हजुर,
तपाईँ बस्नुहुन्छ कहाँ?
म यही खानी गाउँमै, मतलब घर तम्घासमै हो।
गुल्मी तमघासमै बस्नुहुन्छ है।
हजुर हजुर।
जो सङ्गीत मन पर्न लागेको कहिलेबाट जस्तो लाग्छ?
सङ्गीत मन पर्न
कहिलेतिर रुचि चाहिँ कहिलेदेखि राख्नुभयो?
रुचि भन्दा पनि धेरै त अब सङ्गीतमा चाहिँ लागि पर्न लागेकै लगभग 7-8 वर्षदेखि हो।
7-8 वर्षदेखि।
हजुर,
भनेपछि अहिलेसम्म कुनै गीतहरूमा आवाज भर्नु भएको छ कि छैन?
अहिलेसम्म त्यस्तो भरेको छैन।
भरेको छैन है।
हजुर
ए, भनेपछि जे होस् चाहिँ सङ्गीतमा अलि बढी नै रुचि छ।
हजुर
हामी गिटार देखेर नै अलि प्रष्ट हुन्छौँ। जे होस् लोकविधाका गीतहरू भन्दा तपाईँलाई मनपर्छ पपहरू होइन?
हजुर, पप, आधुनिक लोक पपहरू।
हो, पप, आधुनिक लोक पपहरू मनपर्छ हो है।
हजुर,
अनि के कसरी बिताइरहनु भएको छ दिनहरू? जे होस् तपाईँ सङ्गीतमा चाहिँ आउने के छ प्लानहरू अब?
प्लान त अब त्यस्तै हो। अब सङ्गीत एल्बमहरूको चाहिँ अलिकति सोचिरहेको छैन, तर पछि
भन्नाले एल्बमहरूमा आउने अथवा स्वर भर्ने त्यस्तो चाहिँ अवसर आयो भने
विचार छ, अवसर आयो भने चाहिँ नछोड्ने जस्तो विचार।
नछोड्ने छ है।
हजुर,
ए, अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले यत्तिकै बसिरहने।
बसिरहनु भएको छ।
हजुर,
तपाईँको एउटा सङ्गीत सुन्छौँ हामी तपाईँको आफ्नै स्वरबाट अनि आफ्नै गिटारबाट है।
हुन्छ।
हस्, सुरु गर्नुहोस्।
ल। अन्धेरी रातमा निन्द्राको काखमा निदाएकी मेरी मायालाई न्यानो सम्झना। मान्छेको भिडमा दिनको उज्यालोमा थाकेकी होलिन् मेरी मायालाई न्यानो सम्झना। आज फेरि फेरि सधैँ गरी तिम्रो फोटो माटोलाई हेर्दा यी आँखाबाट आँसु त्यसै बगिगयो। आँखा चिम्ली फेरि फेरि तिम्रो यादमा डुबेर हेर्दा यो माया तिम्रो लागि त्यसै बढिगयो। बाटुला आँखाको हेराइले सताइरह्यो, सानो तिम्रो हातको न्यानो त्यो स्पर्शलाई मेरा औलाले खोजिरह्यो। कोल्टे फेरे निदाउन सकिन तिमीलाई नसम्झी रमाउनै जानिन। सपनीमा आउनु मायालु कुरेर बस्छु तिम्रो लागि म।
अनि तपाईँ चाहिँ यो सङ्गीतको सिलसिलामा भनौँ न एउटा चाहिँ एल्बम निकाल्नको लागि अथवा आफ्नो यो भविष्यलाई है अगाडि बढाउनको लागि कहिले कहीँ काठमाडौँ छिर्नु भएको छ कि छैन, के छ?
हजुर।
कसैसँग हुन्छ नि त म यस्तो गर्न सक्छु, मलाई अवसर दिनुहोस्, तपाईँलाई भन्नुभएको छ कि छैन?
होइन, यस्तो हो त्यस्तो होइन, तर एक दुईचोटि ब्यान्डबाट चाहिँ अफर आएको थियो हाम्रो the underground ब्यान्डमा चाहिँ। त्यसमा चाहिँ अलिकति कुरा नमिलेर चाहिँ अब त्यस्तो हुन भएन त्यसमा चाहिँ भनौँ न।
त्यो चाहिँ अगाडि बढ्न चाहिँ त्यहाँनिर सकिएन है।
हजुर।
ए, अनि गिटार कतिको बजाउनुहुन्छ? राम्रै बजाउनुहुन्छ होइन?
गिटार हल्का
सङ्गीत भन्नाले गाउन मनपर्छ कि बढी बजाउन?
गाउन।
गाउनै बढी मनपर्छ।
हजुर।
ए, सानैदेखि गाउनुहुन्थ्यो?
हजुर।
तपाईँलाई याद छ कति वर्षदेखि सुरु गर्नुभयो?
सायद म स्कुल पढ्दादेखि होला।
स्कुल पढ्दादेखि नै सुरु गर्नुभएको थियो है।
हजुर।
ए, भविष्यमा केही गर्न सक्छु म सङ्गीतबाट जस्तो लाग्छ कि के छ तपाईँको? भनौँ न एउटा चाहिँ आफ्नो इच्छा भइकन पनि मान्छे धेरै पछाडि परिरहेछन् नि
त्यो इच्छा त त्यही नै हो मेरो त होइन, अब लक्ष्य पनि त्यही नै हो भविष्यको मतलब।
भन्नाले कि तपाईँ एउटा चाहिँ सङ्गीतको यही पेरिफेरीमा रहेर यसैमा चाहिँ म जिन्दगी बिताउँछु अथवा सङ्गीतले नै मलाई केही दिन्छ जस्तो लाग्छ?
हजुर, एकदम
गर्न सकिन्छ है, सम्भावना अति नै छ।
गर्न सकिन्छ छ भनौँ।
जे सम्भावना छ। हुन्छ विक्रमजी, हाम्रो तर्फबाट पनि तपाईँको लागि केही सहयोग अथवा भनौँ न एक हिसाबले मिडियामा रहिकन हामी तपाईँलाई केही साथ सहयोग गर्न सक्छौँ, दिन सक्छौँ है।
हजुर। हस्।
अनि अहिले पछिल्लो समयमा बजारमा निस्किसकेका गीतहरू मध्येबाट कुनै एउटा गाउन सक्नुहुन्छ?
खै अहिले त्यति खासै त सुन्ने छैन अहिले चाहिँ है।
भन्नाले सबै तपाईँको कम्पोजमा चाहिँ तयार गर्नुहुन्छ कि कस्तो के कस्तो छ? बाहिर निस्किसकेका गीतहरू चाहिँ गाउनुहुन्न?
यस्तो बाहिर निस्केको गीतलाई चाहिँ हामीले अब आफ्नै कभर सङहरू जस्तो बनाएर चाहिँ आफूले मोडिफाई गरेर त्यसलाई चाहिँ अब गिटारको ट्युनहरूलाई आफैले मिलाएर चाहिँ त्यसरी बनाइन्छ हामीले चाहिँ।
त्यही शब्दहरूलाई चाहिँ ए त्यसरी बनाउनुहुन्छ।
हजुर।
ए ल हुन्छ, एउटा अन्त्यमा एउटा दर्शकहरूको लागि मिठो गीत तपाईँले एउटा कम्पोज गर्नुभएको छ भने सुनौ है।
त्यस्तो कम्पोज त गरेको छैन, तर मैले चाहिँ एउटा गीत अब पुरानो जमानाको मतलब एउटा मुगलान फिल्म थियो नि, त्यो मुगलान भन्ने एउटा फिल्मको त्यो विदाउट गिटार चाहिँ गाइदिउँला एउटा।
हजुर, हस् हुन्छ।
पिठ्युमा स्याउलाको भारी, खाली गुडा के गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोरैयाना, तिनै हुन् तिनै मेरी आमा, हो सोरैयाना, तिनै हुन् तिनै मेरी आमा। झिसमिसेमा खोज्दै जानु होलिन पँधेरीमा, घाम लाग्दा भाका हाल्दै घाँसे पखेरीमा, हो झिसमिसेमा खोज्दै जानु होलिन पँधेरीमा, घाम लाग्दा भाका हाल्दै हाँसे पखेरीमा, दिनभरि चर्को घाम गर्ने मेला पात, सन्तानकै लागि आखिर एकै दिन रात, गोठामा कुवाली गाईले बाछो सम्झी हब्बा गरे पनि, छाती छमाई भन्ने कठै बारी मेरा पनि भोकै होलान् साना, तिनै हुन् तिनै मेरी आमा, हो सोरैयाना, तिनै हुन् तिनै मेरी आमा। यति नै।
हस् विक्रमजी, तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद। जस्तै चाहिँ सङ्गीतलाई माया गर्ने धेरै चाहिँ स्रष्टाहरू हुनुहुन्छ होला, धेरै व्यक्तित्वहरू हुनुहुन्छ होला, उहाँहरूले तपाईँको प्रतिभा यदि मन पराउनु भयो भने अवश्य पनि तपाईँले अवसर पाउनुहुन्छ, अवश्य पनि उहाँहरूले तपाईँलाई एउटा अवसर चाहिँ दिनुहुनेछ। सङ्गीतको क्षेत्रमा पाइला चाल्दै जानुहोला, हाम्रो पनि शुभकामना छ। हवस्, समय दिनुभएकोमा धन्यवाद, छुट्टिन्छौँ, नमस्कार।
धन्यवाद। हस्, नमस्कार।